ब्याटलसम्म आइपुग्दा सबैजना राम्रो छ।
कोच प्रमोदको कमब्याक the voice of Nepal season 7 मा जितको रणनीति र योद्धाहरू यस्तो। स्वागत छ तपाईहरुलाई यो स्पेशल भिडियोमा। कल्पना गर्नुहोस्, एउटा कोच जसले the voice of नेपालको स्टेजले 6 पटक जितेको थियो। पछिल्ला वर्षहरूमा उनीबाट ट्रफी खोसियो। सिजन 4 देखि अन्य कोचहरूले बाजी मारे। राजु, मिलन, खेम, मेलिनाले ट्रफी उचाले। अब प्रश्न यो छ कि कोच प्रमोद यस सिजन 7 मा कमब्याक गर्न सक्छन्? के उनी फेरि जितको राजा बन्न सक्छन्? हो, म तपाईहरूलाई यो भिडियोमा कोच प्रमोदको रणनीति, उनको टिमका योद्धाहरू र जितको सम्भावनाबारे गहिरो विश्लेषण गर्दैछौँ। ब्लाइन्ड अडिसन सकियो, ब्याटल राउन्ड सुरु भइसक्यो। प्रमोदले एक वर्षको ब्रेकपछि फर्किएका छन्, तर के यो ब्रेकले उनलाई स्मार्ट बनाएको छ? के उनको टिममा दमदार ट्यालेन्टहरू छन् जसले भोटको वर्षा गराउन सक्छन्? यो भिडियोमा सबै खुलासा हुनेछ। यदि तपाईँ the voice of नेपालको फ्यान हुनुहुन्छ भने यो भिडियो मिस नगर्नुहोस्। लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र कमेन्टमा आफ्नो भविष्यवाणी राख्नुहोस्।
सिक्ने, सिकाउने अनि कोपिलाहरूलाई फक्रिँदै फुल फुलाउने उद्देश्यसहित आएको छु।
सुरुमा कुरा गरौँ कोच प्रमोदको गौरवपूर्ण इतिहासको। The voice of नेपालका पहिला 3 सिजन र किड्सका 3 सिजन गरी कुल 6 सिजन जितेर प्रमोदले आफूलाई जितको राजा साबित गरिएका थिए। उनको कोचिङ स्टाइल, ट्यालेन्ट छनौट र रणनीति अचुक थियो। तर समय बदलियो। सिजन 4 मा राजु लामाले ट्रफी उचाले, सिजन 5 मा मिलन नेवार, सिजन 6 मा खेम सेन्चुरी, उता किड्स सिजन 4 मा मेलिना राईले जितिन्। के भयो त प्रमोदलाई? पछिल्ला वर्षहरूमा उनको टिममा राम्रो थियो तर जित्न सकेनन्। भोट कम भए, रणनीति कमजोर देखिए। तर यसपालि फरक छ। प्रमोदले एक सिजन ब्रेक लिए, बाहिर बसेर सोको हरेक पक्ष बुझे, आफ्नो कमजोरीहरू सुधारे। यो ब्रेकले उनलाई स्मार्ट कोच बनाएको छ। अब उनी जितको लागि दौडिरहेका छन्। तर प्रश्न यो छ कि यो पर्याप्त छ? आउनुहोस्, हेर्नुहोस् उनको यस सिजनको रणनीति।
यो सिजनको मुख्य त्रास भनेकै कोच प्रमोद हुनुहुन्छ। उहाँलाई धेरै सिजन जितेको अनुभव पनि छ।
ब्लाइन्ड अडिसन सकियो, ब्याटल राउन्ड सुरु भइसक्यो। यसपालि प्रमोदले ट्यालेन्ट छनौट गर्दा निकै सोच विचार गरिएका छन्। विगतमा उनी राम्रो गाउनेहरूलाई मात्र हेर्थे, तर अब भविष्य हेरेर छनौट गर्दैछन्। अर्थात् राम्रो गाउने प्लस सोसल मिडियामा भाइरल हुने प्लस भोटको वर्षा गराउने ट्यालेन्टहरू। उनको रणनीति के हुन सक्छ? पहिलो, ब्याटल राउन्डमा मजबुत पेयरिङ जसले दर्शकलाई वाह भन्न बाध्य बनाउँछ। दोस्रो, नकआउटमा भोट म्याग्नेट ट्यालेन्टहरूलाई मात्र लाइभ सोमा पुर्याउने। तेस्रो, भावनात्मक कनेक्सन, ट्यालेन्टहरूको स्टोरीहरू प्रयोग गरेर दर्शकको हृदय जित्ने। एक वर्षको ब्रेकले उनलाई सिकाएको छ, जित्न राम्रो गायन मात्र होइन, स्ट्राटेजी प्लस भोटहरू पनि चाहिन्छ। तर यो रणनीति काम गर्छ कि गर्दैन हामीले देख्न बाँकी छ, किनकि प्रमोद यसपालि रोक्नेवालामा छैन। उनी जित्न आएका छन्। तर यो यात्रामा हामी दर्शकहरूको मन दुख्न सक्छ, किनकि उनले कडा निर्णयहरू लिन सक्छन्। अब कुरा गरौँ टिम प्रमोदका 16 योद्धाहरूको। यसपालि टिम निकै मजबुत छ। राम्रो गाउने, भाइरल हुने र भोट झार्ने मिश्रित सबै। सुजन आङदेम्बे लिम्बू, अम्बिका पुन, मिना लामा, भविका पुन, पुनम गुरुङ, विशाल सुनार, रञ्जिता विश्वकर्मा, सबिन सुन्दास, विक्रम कार्की, बुनी परियार, रिकेश थापा, रूपेश कुमार, प्रतीक परियार, ममता छेत्री, उनिस लिम्बू, सम्वेदा ओझा। यी ट्यालेन्टहरूले टिमलाई सफल बनाएका छन्। उदाहरणका लागि अम्बिका पुन र भविका पुन जस्ता ट्यालेन्टहरू सोसल मिडियामा भाइरल छन्। पुनम गुरुङ र रञ्जिता विश्वकर्माका भावुक गायकले भोटहरू तान्न सक्छन्। रूपेश कुमाल र बुनी परियार जस्ता योद्धाहरूले ब्याटलमा आगो लगाउन सक्छन्।
सिजनको ब्रेक लिएर आउनु भएको छ, पक्कै पनि झनै बलियो भएर आउनु भएको छ।
विगतका सिजनहरूमा पनि ब्याटल टिम प्रमोदकै सबैभन्दा राम्रो हुन्थ्यो। यो सिजनमा पनि त्यही हुनेछ। मेरो भविष्यवाणी, ब्याटल राउन्डमा 8 ट्यालेन्टहरू सेलेक्ट भयो भने यी ट्यालेन्टहरू हुन सक्ने यतिखेर सम्भावना प्रबल रहेको छ। अम्बिका पुन, बबिका पुन, पुनम गुरुङ, रञ्जिता विश्वकर्मा, रूपेश कुमाल बुनी, परियार विक्रम कार्की, सम्वेदा ओझा। यी मध्ये नकआउटबाट लाइभ सोमा 4 जना मात्रै पुग्नेछन्। प्रमोदले भोट फोकस ट्यालेन्टहरूलाई मात्र छनौट गर्नेछन्। के यो टिम जित्न सक्छन्? टिम प्रमोदमा विविधता छ, जातीय, क्षेत्रीय र स्टाइलको। यो नै उनको बलियो पक्ष हो। तर सबै सजिलो छैन। अन्य कोचहरू पनि मजबुत छन्। प्रमोदको चुनौती, भोटहरू कसरी बढाउने, सोसल मिडियामा क्याम्पेन, ट्यालेन्टहरूको स्टोरीहरू, स्ट्राटेजी, डुइटहरू। यदि यी कामहरू गर्छ भने सिजन 7 प्रमोदको हुन सक्छ। तर यदि असफल भयो भने फेरि असफलता। मेरो अनुमानमा 70% जितको सम्भावना, किनकि उनको ब्रेकले उनलाई परिवर्तन गरिएको छ।
Whoa, whoa, the real welcome back.
यो थियो कोच प्रमोदको कमब्याक स्टोरी र सिजन 7 को विश्लेषण। प्रमोद यसपालि जित्न सक्छ या सक्दैन, तपाईलाई के लाग्छ कमेन्टमा बताउनुहोस्। टिम प्रमोदबाट को सेलेक्ट हुन्छ जस्तो लाग्छ? कुन ट्यालेन्ट तपाईको फेभरेट हो? कमेन्टमा लेख्नुहोस्। भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्स्क्राइब गर्न नभुल्नुहोस्। The voice of नेपालका टप अपडेटहरूका लागि बेल घन्टी थिच्नुहोस्।